आजको भिडियोमा चाहिँ मैले गाडीको एक्सटेरियर अर्थात् फेस एकैचोटि देखाएको छुइनँ। गुरु, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
मलाई बोल्न आउँदैन फेरि त्यति।
भनिदिनुहोस् न, जस्तो आउँछ त्यस्तै। ना 7 क 5444 नम्बरको गाडी रहेको छ। यो गाडी चाहिँ हाम्रो च्यानलमा स्वागत गरेँ।
अब भन्नुहोस्, के सेवा गर्नु पर्यो तपाईँ?
सो गाडीको सिलिङको मध्य भागमा चाहिँ नि एसी रहेको छ। यस एसीको माध्यमबाट कति बजी छुट्छ हाम्रो धरानदेखि?
हाम्रो 4 बजे।
4 बजे?
हजुर।
अब हिँड्नको लागि तयारी छ?
हजुर, तयारी हो।
धरानदेखि पोखरा जाँदा पेट्रोल चाहिँ कति, सरी, डिजल कति खान्छ? कति हुन्छ?
150 लिटरको हाराहारी।
हाराहारीमा खान्छ।
हजुर।
है?
हजुर।
धरानदेखि पोखराको भाडा एकपल्ट बताइदिनुहोस् न, नेपाल दर्शन एयर बसमा।
अहिले हाम्रो भाडा छ 2400।
तपाईँले चाहिँ हिजो मात्रै एउटा गाडीमा मैले वान प्लस भनेर पोखरा सञ्चालन भएको थियो, त्यो भिडियो हालेको थिएँ। King of the buses Pokhara भनेर यसरी लेखिएको छ। धरानदेखि काठमाडौँ भन्दा पोखरा चाहिँ नजिकै हो, होइन? तर किन 2400 2600 अझै महँगो भयो भन्ने के होला यो?
किलोमिटरको हिसाबले नजिक पर्दैन।
Okay, hello everyone, first of all जोजोलोपा अनि नमस्ते। आजको भिडियोमा चाहिँ मैले गाडीको एक्सटेरियर अर्थात् फेस एकैचोटि देखाएको छुइनँ। इन्टेरियर रिभ्यूबाट चाहिँ गाडीको भिडियो सुरु गर्न गइरहेको छु। एकदमै नयाँ गाडी छ, जुन धरानको हिमाली पेट्रोल पम्पमा चाहिँ रहेको गाडी छ। गाडी चाहिँ यहाँबाट पोखरातिर मुभ गर्न लागिरहेको गाडी छ। गाडीको नाम अहिले लास्टमा भनौँला, तर गाडीको इन्टेरियर रिभ्यू तपाईँहरूलाई देखाइरहेको छु। निकै नै आकर्षक सोफा सिट रहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार निकै नै नयाँ गाडी रहेको छ यो। भर्खर फर्स्ट ट्रिप चाहिँ धरान टु पोखरा जाँदैछ भन्ने चाहिँ कम्पनीको चाहिँ हाम्रो कन्ट्र्याक्टर स्टाफले चाहिँ हामीलाई जानकारी दिनुभयो। निकै नै आकर्षक इन्टेरियर रिभ्यू रहेको छ। आकर्षक चाहिँ नि आरामदायी फोल्डिङ सिट भएको चाहिँ नि सोफा सिट रहेको छ। एकाध दुईकाध पेसेन्जर आएर चाहिँ आफ्नो सिटमा बस्ने काम पनि भइरहेको छ। अबको केही छिनमा गाडी चाहिँ धरान बस स्ट्यान्डमा गएर पोखरातर्फ गाडी चाहिँ छुट्ने छ बस स्ट्यान्डबाट। एकछिनलाई गेस गर्नु होला गाडी कुन रहेको छ। फाइनली म नाम बताउने नै छु। सो गाडीले दिने सेवा र सुविधाको बारेमा भन्नुपर्दा दायाँ र बायाँ दुवैपट्टि साइडमा आकर्षक चाहिँ र्याक रहेको छ, जसमा आफ्नो लगेज सामान राखेर पेसेन्जर महानुभावहरूले आरामदायी भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी यात्रु महानुभावहरू बस्नुहुने आरामदायक सोफा सिट, भिआइपी सोफा सिटको ठ्याक्कै अगाडिपट्टि 32 इन्चीको एलइडी टेलिभिजन सेट दिएको छ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर यात्रु महानुभावहरूले धरान टु पोखराको यात्रा सहज तरिकाले गर्न सक्नुहुनेछ। त्यसै गरी गर्मी भएको खण्डमा हावा खानको लागि फ्यान रहेको छ। त्यसै गरी तपाईँ आरामदायक भिआइपी सोफा सिटमा बसेर चाहेअनुसार सिटलाई चाहिँ फोल्डिङ गर्न सक्नुहुनेछ, सुत्न बस्नको लागि एडजस्ट गर्न सक्नुहुनेछ। अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नको लागि फुट स्ट्यान्ड दिएको छ गाइज। पानी खाएर पानीको बोतल राख्ने क्याप पनि दिएको छ तपाईँहरूको सुविधाको लागि। र अप्ठ्यारो भएको खण्डमा पक्रिनको लागि ह्यान्ड स्ट्यान्ड पनि दिएको छ। यी यथावत सेवा र सुविधा भएको गाडीको नाम म भन्न गइरहेको छु, नेपाल दर्शन एयर बस रहेको छ, जुन गाडी धरानदेखि पोखरा, काठमाडौँदेखि पोखरा र विराटनगरदेखि पोखरा चल्ने गर्दछ। र यसको साथसाथै हामीसँग गाडीको गुरु हुनुहुन्छ। गुरु, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
मलाई बोल्न आउँदैन फेरि त्यति।
भनिदिनुहोस् न, जस्तो आउँछ त्यस्तै। हाम्रो च्यानलमा स्वागत गरेँ।
अब भन्नुहोस्, के सेवा गर्नु पर्यो तपाईँको लागि?
कति बजी छुट्छ हाम्रो धरानदेखि?
हाम्रो 4 बजे।
4 बजे?
हजुर।
अब हिँड्नको लागि तयारी छ?
हजुर, तयारी हो।
काँकडभिट्टाबाट छुट्दाखेरि पनि?
काकरभित्ताबाट अहिले हालमा छैन, हालमा धरानबाटै हो।
धरान मात्रै हो?
हजुर।
भविष्यमा हुन्छ?
हुन्छ।
विराटनगरबाट छुट्छ कि छुट्दैन यो?
विराटनगर, काकरभित्ता सबै राउन्डमा हुन्छ।
सबैबाट छुट्छ। ओके, भनेपछि कति बजी पुग्छ त? 4 बजी छुटे गाडी पोखरा कति बजी छुट्छ?
बिहान 6देखि 7 बजेको हाराहारीमा।
एउटा बताइदिनुहोस् न, धेरै यहाँ यात्रु महानुभावहरू सोध्नुहुन्छ, धरानदेखि पोखरा जाँदा डिजेल झुकेर चाहिँ मैले कतिचोटि पेट्रोल पनि भनेको छु होइन, त्यसमा धरानदेखि पोखरा जाँदा पेट्रोल चाहिँ कति, सरी डिजल कति खान्छ?
150 लिटरको हाराहारी।
हाराहारीमा खान्छ।
हजुर।
है?
हजुर।
अच्छा, खाना कहाँ खुवाउनुहुन्छ हाम्रो यात्रु महानुभावहरूलाई?
खाना हामीले लालगढ।
लालगढ।
हजुर।
उताबाट आउँदा?
उताबाट आउँदा हेटौँडा।
धरानदेखि पोखराको भाडा एकपल्ट बताइदिनुहोस् न नेपाल दर्शन एयर बसमा।
अहिले हाम्रो भाडा छ 2400।
एउटा चाहिँ हाम्रो पेसेन्जर महानुभावले चाहिँ हिजो मात्रै एउटा गाडीमा मैले वान प्लस भनेर पोखरा सञ्चालन भएको छ त्यो भिडियो हालेको थिएँ। धरानदेखि काठमाडौँ भन्दा पोखरा चाहिँ नजिकै हो होइन, तर किन 2400 2600 अझै महँगो भयो भन्ने के होला यो?
नजिक होइन। होइन होइन, किलोमिटरको हिसाबले नजिक पर्दैन, अलि बाटोको कारणले गर्दाखेरि टाढा नजिक जस्तो भएको र किलोमिटर लगभग सेम सेम हो।
सेम सेमै हो।
हजुर।
बाटो क्लियर भएपछि भविष्यमा घट्छ कि यही हो त यो?
यो त पछि त अब भन्न सकिँदैन सर।
अच्छा, अन्तमा बताइदिनुहोस्, नेपाल दर्शन एयर बस नयाँ गाडी रहेछ तपाईँहरूको, के छ सेवा र सुविधा पेसेन्जर महानुभावहरूको लागि?
हामीले आफूले आफ्नो तर्फबाट दिन पर्ने सबै दिइरहेछौँ।
हजुर।
हजुर, अरू भन्नुहोस्।
गाडीमा हिँड्ने पेसेन्जरहरूलाई के सेवा र सुविधा दिनुभएको छ?
अब छ थोरै धेरै, अब तपाईँको अरू त के नै भन्ने हो र के भन्ने हो भन्नुहोस् अब यो त।
हाम्रो च्यानललाई जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद है त।
हजुर।
सो गाइज, नयाँ गाडी नेपाल दर्शन एयर बसमा चाहिँ तपाईँ धरानदेखि पोखरा जाँदाखेरि एसीको चिसो खाँदै यात्रा गर्न सक्नुहुनेछ। सो गाडीको सिलिङको मध्य भागमा चाहिँ एसी रहेको छ। यस एसीको माध्यमबाट चाहिँ यात्रु महानुभावहरूले चाहे जस्तो कुल शीतलता प्रदान पक्कै पनि गर्दछ र यात्रा गर्दाखेरि यात्रु महानुभावहरूलाई सहज आरामदायक तरिकाले यात्रा गर्न मद्दत पुग्दछ। गाडीको इन्टेरियर रिभ्यूपछि तपाईँहरूलाई एक्सटेरियर रिभ्यूको बारेमा अब उल्टो जानकारी गराउन गइरहेछु, किनकि आजको भिडियोमा हामीले चाहिँ उल्टो काम गरिरहेछौँ। पहिला भित्री जानकारी गरायौँ, अब भने बाहिरको जानकारी गराउँदैछौँ। यदि तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब अवश्य गरिदिनु होला, किनभने हामीले ल्याउने प्रत्येक नयाँ भिडियो पहिला तपाईँहरूले हेर्न पाउनुहुनेछ। सो गाइज, यति बेला मात्र मैले तपाईँहरूलाई गाडीको फ्रन्ट प्रोफाइलमा रहेर जानकारी गराइरहेको छु। नेपाल दर्शन एयर बस रहेको छ, AC plus sofa seat, air suspension सबै गाडी रहेको छ। धरान एसी पोखरा लेखिएको छ। त्यसै गरी ना 7 क 5444 नम्बरको गाडी रहेको छ। यो गाडी चाहिँ पोखरामा धरानदेखि पोखरा छुट्नको लागि तयारी अवस्थामा छ। यात्रु महानुभावहरू, पेसेन्जरहरू पनि आएर बस्ने काम भइरहेको छ। हामी देख्न सक्छौँ झोला बोकेको पेसेन्जरहरू बाहिर उभिरहेछ। गाडीभित्र पनि दुई चारजना पेसेन्जरहरू बसिरहनु भएको छ। हरियो आकर्षक पेन्टमा सजिएको गाडी छ। दायाँ र बायाँ दुईपट्टि साइडमा आकर्षक चाहिँ लुकिङ ग्लास रहेको छ। दायाँपट्टिको प्रोफाइल, ड्राइभरपट्टिको प्रोफाइल तपाईँलाई देखाइरहेको छु। डक्टरी अक्षरमा चाहिँ नेपाल दर्शन लेखिएको छ र लास्टमा चाहिँ हाम्रो गौतम बुद्ध, शान्तिको अग्रिम दूत गौतम बुद्धको चाहिँ स्टिकर रहेको छ र लास्टबाट चाहिँ नि king of the buses Pokhara भनेर यसरी लेखिएको छ। गाडीको दायाँपट्टिको प्रोफाइल पछि तपाईँहरूलाई हामी बायाँपट्टिको प्रोफाइल यसरी देखाइरहेको छौँ। दायाँ र बायाँ सेम छ।
मिलाउनु बस्नु होइन, हामीलाई ढिलो।
पेसेन्जरहरू चढ्ने ढोकाको माथिल्लोपट्टि चाहिँ नि welcome भनेर लेखिएको छ। King of the buses Pokhara भनेर सेम लेखिएको छ स्टिकर। ओके गाइज, आजको भिडियोमा हामीले तपाईँहरूलाई हरियो कलरको नेपाल दर्शन जुन नयाँ गाडी रहेको छ, धरानदेखि पोखरा जाने गर्दछ, यस गाडीको बारेमा हामीले तपाईँहरूलाई जानकारी गरायौँ। आशा छ आजको भिडियो तपाईँहरूलाई मन पर्यो होला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। साथसाथै गाडीको स्टाफलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। हस् त, बाई।